एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel again. This is me Aakriti Mangpang Rai. तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भिडियो लिएर आइसकेको छु। सो आजको भिडियो चाहिँ के छ भन्दाखेरि चाहिँ हजुरहरूलाई मेरो थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला। सो फर्स्ट अफ अल मेरो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। र आजको भिडियो चाहिँ मेरो यो ब्यागहरूको ट्युटोरियल लिएर आएको छु साथीहरू। ट्याट्याङ, यो ब्याग चाहिँ मैले भर्खरै बनाइसकेको दुइटै। अनि सो हजुरहरूलाई यो मेरो ब्याग कस्तो लाग्यो, मन परेमा like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला। अनि यस्तै ब्यागको मैले चाहिँ ट्युटोरियल लिएर आएको छु आज। अनि अब तपाईँहरू पनि यदि बिगिनर हुनुहुन्छ भने तपाईँहरूलाई पनि यस्तै खालको ब्यागहरू बनाउन मन छ भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। मैले स्टेप बाई स्टेप देखाएको छु। अब भिडियो कस्तो छ हजुरहरूले हेरेर थाहा पाइहाल्नुहुन्छ। अनि भिडियोमा केही कति कमजोरी छ भने भन्नुहोला, म त्यसलाई सुधार्ने कोसिस पनि गर्नेछु। अनि फेरि मैले अर्को ब्याग पनि स्टार्ट गर्न लागिरहेको छु। त्यो चाहिँ यस्तो कलरमा छ। यो धागो चाहिँ अलिक राम्रो भयो साथीहरू, यो दह्रो भयो नि त धागोहरू। अनि यो चाहिँ अलिक लयालो भएको थियो कि यो मैले त्यही पनि सिङ्गल धागोले गरेँ। अनि अलिक सेतो धागो अलिक कस्तो लयालो टाइपको, अनि यो चाहिँ अलिक दह्रो छ कि, अनि यो चाहिँ अलिक राम्रो भएको छ। यसको ट्युटोरियल पनि लिएर आउनेछु। सो अब यस्तो ब्यागहरू हजुरहरूलाई बनाउनु मन छ भनेदेखि चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। मन परेमा like, comment, share and subscribe गर्न नभुल्नु होला। सो यति भन्दै आज मेरो भिडियोलाई चाहिँ हेरेर साथ दिनु होला है त। यसको लागि चाहिँ साथीहरू हामीसँग चारवटा कलरको धागो चाहिन्छ। अनि फर्स्टमा चाहिँ म यो येल्लो कलरबाट बनाउँछु। यसलाई चाहिँ पहिले यहाँ गाँठो बनाउने यसरी, त्यस पछाडि चारवटा चेन तान्ने, 1 2 3 4। त्यस पछाडि यो फर्स्टकोमा चाहिँ यो यस्तो गरेर यसरी तान्ने, अनि फेरि यसमा दुई चेन तान्ने साथीहरू। अनि त्यहाँदेखि चाहिँ डबल क्रोसले यसरी 20वटा घर बनाउने, 1 2 3 4। राम्रो खालको धागो, ठुलो खालको धागो छ भने चाहिँ 16 घर तान्दा हुन्छ, तर यो सानो नेपाली धागो भएको कारणले चाहिँ यसमा 20वटा घर तान्ने। 5 6 7 8 9 10 19 20, 20 भइसक्यो। अनि त्यसपछि फर्स्टको चेनमा चाहिँ यो यहाँनिर स्लिप not कसिदिने, अनि यहाँ एउटा चेन तान्ने, यस्तो हुन्छ यो चाहिँ। अब यसलाई चाहिँ यहाँ काटिदिने। अब यो काटिसकेपछि यस्तो हुन्छ साथीहरू। त्यस पछाडि यो पर्पल कलर लगाइदिने। अब यसमा पनि फेरि यो यसरी कस्ने, त्यस पछाडि यो जुनमा हामीले यहाँनिर यो स्लिप not कसेको थियौँ त्यहीँ यसरी लगाउने, अनि त्यस पछाडि यसरी अब यहाँनिर यसरी तान्ने अनि दुईटा घर बनाउने फेरि। अब त्यस पछाडि चाहिँ यहाँ यसरी डबल क्रोसेट लिने, 1 2 3, यसो गर्ने, एउटा घर बनाउने, फेरि यसरी नै अर्को घरमा पनि लगाउने, 1 2 3। अब एउटा चेन तान्ने, फेरि यसरी नै प्रत्येक घरमा फेरि यसरी नै ती तीनवटा चेन तानेर बनाउने, अनि फेरि यहाँ एउटा घर बनाउने, फेरि प्रत्येकमा यसरी नै बनाउने साथीहरू। अब यसको अन्तिममा भेटौँ है त हामी फेरि। 19, अब यो पनि 20 नै हुनुपर्छ साथीहरू, 20। अब फेरि यसलाई पनि यहाँ स्लिप not गरिदिने।
यसरी फेरि स्लिप not गरिदिने, फेरि यसलाई कट गरिदिने। अब यसलाई पनि फेरि यहाँ गाँठो पार्ने साथीहरू। त्यस पछाडि फेरि यसको यो यहाँ जहाँ हामीले स्लिप not गरेको थियौँ नि, त्यहीँदेखि यहाँदेखि लाउने फेरि यसलाई। अनि त्यस पछाडि चाहिँ फेरि यहाँ दुईवटा चेन तान्ने। अनि फेरि यहाँ चाहिँ अब यसरी यसो गर्ने, दुईटालाई तान्ने, फेरि यसरी गर्ने, फेरि दुईटालाई, फेरि डबल क्रोसेट लिने, फेरि दुईटालाई, फेरि डबल क्रोसेट लिने, फेरि दुईटालाई, फेरि डबल क्रोसेट लिने, दुईटालाई। यो चाहिँ 5 चोटि तान्नुपर्छ साथीहरू। अनि लास्टमा चाहिँ यहाँनिर चाहिँ 6वटा धागो मात्र रहन्छ। अनि यसरी तानेपछि यहाँ 1 2। अनि अब फेरि अर्को चेनमा अर्को यहाँनिर फेरि ठाउँमा यस्तो गर्ने, फेरि यहाँ एकचोटि तानियो, अब फेरि यहाँनिर दुईटालाई तान्ने दुईचोटि, अब यहाँ फेरि दुईटालाई तान्ने तीनचोटि, फेरि यहाँ दुईटालाई तान्ने चारचोटि, फेरि यहाँ दुईटालाई तान्ने पाँचचोटि, यहाँ 6वटा धागो रह्यो। फेरि यसो गर्ने, फेरि दुईटा चेन, फेरि यही सेम प्रोसेसले फेरि पनि साथीहरू त्यसरी नै गर्ने, दुई दुईवटा चेन दुई दुईवटा तान्ने यसरी। अनि यसरी नै हाम्रो फेरि सबै घरमा यसरी नै बनाएर छ छवटा तानेर फेरि यो कम्प्लिट गर्छौँ है त। अब भने फेरि यहाँ स्लिप not कसिदिने साथीहरू। यसरी स्लिप not कसेर एउटा चेन काटेपछि चाहिँ यो यस्तो हुन्छ है त। अब भने चाहिँ साथीहरू यो सेतो धागो लाउनु पर्ने हुन्छ। अब यसलाई पनि फेरि यहाँ गाँठो पारिदिनु। अनि फेरि हामीले यहाँदेखि नै यसको यहाँदेखि नै फेरि यसलाई पनि यहाँ तान्ने। अब यहाँ यस्तो तानेपछि 1 2, दुईवटा धागो तान्ने, दुईवटा चेन। त्यस पछाडि हामीले यहाँ डबल चेन लिने, यहाँनिर फेरि 1 2 3वटा बनाउने। यहाँ 3वटा बनाइसकेपछि फेरि दुईटा चेन तान्ने यसरी। अनि फेरि यहाँ डबल क्रोसेट लिने, 1 2 3, यसरी गर्ने। यहाँ मात्र यसो गर्ने साथीहरू, तपाईँहरूले चिनो लगाउनुको लागि चाहिँ यहाँ धागो लाउन सक्नुहुन्छ, तर मलाई चाहिँ अहिले धागो लाउनु पर्दैन। अब फेरि यहाँ, अब यहाँनिर चाहिँ फेरि यसै मात्र गर्ने, यहाँनिर 1 डबल क्रोसेटले 2 3, यसरी 3। अब यहाँनिर यस्तो जस्तै चाहिँ गर्नु पर्दैन यो यति दुई तिनवटामा चाहिँ। अब फेरि यहाँ पनि डबल क्रोसेटले 1 2 3, फेरि अर्को चेनमा 1 2 3, कतिवटा भयो, 1 2 3। अब फेरि एउटामा पनि त्यसरी नै डबल क्रोसेटले 3 चोटि तान्ने, 1 2 3। अब यहाँ चाहिँ 20 राउन्ड हान्नुपर्ने हुन्छ नि त, त्यही भएर 5 5वटामा। अब यो यतिको भएपछि यहाँ 1 2 3 4 भयो यति। अब फेरि यस्तै यहाँनिर बनाउने 5 को टर्नमा चाहिँ 1 2 3, यहाँको अगाडिको जस्तै सेम बनाउने। त्यसपछि फेरि 1 2 चेन, फेरि यहाँ 3 चोटि डबल क्रोसेटले तानिदिने, 1 2 3। अब यो र यो एउटै भयो। अब फेरि 1 2 3 4 यस्तो चाहिँ फेरि 4वटा बनाउने। यहाँदेखि फेरि 1 2 3। अब फेरि यहाँ पनि यसरी नै डबल क्रोसेटले बिचबिचमा 4वटा यसरी बनाइदिने। अनि यसरी नै साथीहरू अब यो यहाँ भयो, अनि 1 2 3 4। अब यहाँ फेरि यस्तो भयो। अब फेरि 1 2 3 4 यस्तै बनाउने, फेरि 5 को टर्नमा यस्तै बनाउने, फेरि 1 2 3 4 त्यस्तै बनाउने, फेरि यहाँनिर यस्तो बनाउने, अनि फेरि 1 2 3 4 यति बनाउने, यहाँ स्लिप not घसिदिने साथीहरू। यसरी नै एक राउन्ड चाहिँ घुमाइदिन्छु। अब साथीहरू यत्तिको भएपछि चाहिँ अब यहाँनिर चाहिँ हामीले यो फर्स्टको यस चेनमा यसरी स्लिप not गाँस्ने, त्यस पछाडि यहाँ 2वटा चेन तान्ने, 1 2। अब 2वटा चेन तानेपछि फेरि डबल क्रोसेटले नै यहाँ 1, अब फेरि यहाँ 2, 2वटा तानिसकेपछि चाहिँ अब यो हुन्छ नि त सुरुको यो, यसमा चाहिँ फेरि डबल क्रोसेटले नै 1 2। अब 2वटा तानेपछि फेरि 2वटा चेन तान्ने, 1 2, फेरि डबल क्रोसेटले यसैमा 1 2 1 2। अब यसमा बनाइसकेपछि चाहिँ फेरि साथीहरू अब भने चाहिँ यहाँ यसरी डबल क्रोसेटले मात्रै तान्ने यो सबै प्वालमा। यो प्वालमा यहाँ 17वटा हुन्छ होला सायद। 3, यो फाल्टो फाल्टो चेनमा एक एकवटा गर्दै जाने, 17वटा होला सायद। यस्तो गर्ने, यसो गर्दै जाने, ओके गरिदिनु त। प्रत्येक चेनमा डबल क्रोसेटले बुन्दै जाने। यसरी बुन्दै जानुहोला, यसरी बुन्दै जानुहोला। अब यसरी लगाउँदै गइसकेपछि साथीहरू यो हुन्छ नि त, हामीले जहाँ चाहिँ यहाँ ती तीनवटा यहाँनिर यस्तो पाराले गरेको छु नि, यहाँ भयो, यहाँ भयो, यहाँ भयो, यहाँदेखि हामीले स्टार्ट गरेको। अब यो स्टेपमा आएर चाहिँ फेरि हामीले यहाँ टुवटा चेन तान्ने, टुवटा डबल क्रोसेटले, अनि त्यस पछाडि यहाँ 1 2 चेन तान्ने, फेरि डबल क्रोसेटले 1 फेरि 2 यति गर्ने। अब फेरि यहाँदेखि एक एकचोटि प्रत्येक चेनमा तान्ने, फेरि यहाँ आएपछि यस्तै गर्नुपर्ने हुन्छ। फेरि हेर्नु होला, यसरी डबल क्रोसेटले 1 2 3 4 5 5 6 7 8 9 10 11 12 13 14 15 16, 17 साथीहरू, 17 वटा चेन तानेपछि अब फेरि हामी यो स्टेपमा आयौँ नि त, यो तीनवटाको बिचमा। अब फेरि यहाँनिर चाहिँ 1, 2, फेरि 1, 2 तान्ने, फेरि यहाँ 1, 1, फेरि 2, यस्तो गर्ने। अब 2 2 वटा भएपछि चाहिँ फेरि यहाँदेखि चाहिँ 1, 1, 1 गर्दै फेरि लाने, अनि डबल चेनले 17 वटै तान्ने, फेरि अर्कै फेरि यहाँ गरे जस्तै गर्ने साथीहरू। अनि यस्तो गरेपछि चाहिँ यो एक राउन्ड घुमाएपछि यस्तो चारपट्टि हुन्छ साथीहरू। अब यो कम्प्लिट गरिसकेपछि म हजुरलाई देखाउँछु है त। अब यसरी साथीहरू हामीले चाहिँ कम्प्लिट गर्न आँटिसक्यौँ। यो प्रत्येक चेनमा चाहिँ यसरी डबल क्रोसेटले बुन्दै जानुहोला यसरी नै। अनि अब यहाँ पनि यस्तो गरेपछि चाहिँ यहाँनिर फेरि लगाएर स्लिप not कसिदिनुहोस्, अनि यहाँ एउटा चेन तानिदिनुहोस्। अब यसलाई कट गर्नुपर्छ फेरि। ल साथीहरू, अब यो चाहिँ यसरी कम्प्लिट हुन्छ हैन। अनि यस्तो चाहिँ हामीले 13 वटा बनाउनु पर्ने हुन्छ साथीहरू। मैले चाहिँ अब यसरी बनाइसकेको छु 13 वटा। अब यसलाई कसरी जोड्ने भन्ने कुराहरू पनि म हजुरलाई देखाउँछु। यस्तो चाहिँ 13 वटा बनाउनुहोस् तपाईहरूले। अब चाहिँ साथीहरू हामीले यो उल्टोपट्टि अनि यो पनि उल्टोपट्टि चाहिँ यसरी दुईटा जोड्ने, यता सुल्टो भयो यता सुल्टो भयो नि त। अनि यसरी चाहिँ अब हामीले यहाँ बिचदेखि चाहिँ यहाँ बिचमा यो कुरुस छिराउने, खै त हौ यसरी। अनि फेरि अब यसको पनि यहाँ सुरुमै जोडिदिने क्या साथीहरू, दुईपट्टि नै। त्यस पछाडि चाहिँ यो यसरी बनाउने। अनि हामीले फेरि यहाँदेखि यसरी धागो तान्ने, कत्रो आयो फेरि। यसरी चाहिँ बिचमा खाँद्नु तपाईहरूले। अनि अब भने चाहिँ यो अनि यो यसरी स्लिप not कस्दै आउनुहोस् यसरी। अब फेरि यो यो अनि फेरि यो यसरी जोड्दै जोड्दै धागोलाई हल्का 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 छोडिदिँदै छोडिदिँदै यसो गर्दै आउनुहोस् यसरी। यसरी सबैलाई जोड्दै आउने, धागो हल्का हल्का छोडिदिनुहोस् यसरी, धेरै टाइट पनि नकस्ने। यसलाई चाहिँ यहाँनिर स्लिप not कस्दै कस्दै आउने। अब चाहिँ यहाँ आइपुग्न आँट्यो साथीहरू। यसरी नै तपाईहरूले गर्दै गर्दै जानुहोस्। यहाँ यसको चाहिँ मैले फेरि यहाँ लगाएछु, यसरी लगाउँदै जाने। अब फेरि हामी यहाँ अघिकै ठाउँमा आइपुग्यो नि त, उतादेखि लगाएकोमा। अनि यहाँ फेरि यसले यहाँ कसेर यहाँ यस्तो भएपछि अब यहाँ एउटा चेन तानिदिने साथीहरू। चेन तानिसकेपछि चाहिँ अनि हाम्रो अब यो यस्तो हुन्छ नि त। अनि यहाँनिर काटिदिने। अब यस्तो गरेपछि चाहिँ सबै त्यसरी नै जोड्नुपर्ने हुन्छ साथीहरू। अब हामीले चाहिँ यो राख्दाखेरि चाहिँ कसरी राख्ने भने यहाँ सुरुमा दुईटा राख्ने। अनि अब मैले यहाँ बनाएको छु, यहाँ यसरी यो दुईटा भयो, अब यो तिनटा यहाँ, अनि अब फेरि यो यसलाई यहाँ यसरी यसरी यो कपाल यसरी यहाँ चारटा हुन्छ, अनि फेरि यहाँ तिनटा हुन्छ। यसरी यसरी नै जोड्नु होला। यो तिनटा कसरी जोडेको भन्नुहुन्छ भने चाहिँ अब यो दुईटा यहाँ जोडियो नि त। अब जोडिएपछि फेरि यसलाई यो यहाँ अनि फेरि यो यहाँ यसरी गर्नु, अनि यसरी जोड्नु, अनि जोडिसकेपछि फेरि यहाँ यसरी तिनटा हुन्छ। अनि फेरि चारटा बनाउनु पर्दा यस्तो भयो नि त।
अनि यस्तो हुन्छ। अब फेरि यसलाई यहाँनिर उल्टो उल्टो यसरी जोडिदिने, अनि सुल्टो सुल्टो फेरि यसो हुन्छ, अनि चारवटा बन्छ। अब म यो सबै हजुरलाई जोडिसकेपछि देखाउँछु है त। ल साथीहरू, यस्तो हुन्छ। अब यहाँ चाहिँ यहाँ फर्स्टमा दुईवटा हुन्छ नि त, फर्स्टमा दुईवटा भइसकेपछि यो सेकेन्डमा तिनवटा, अनि यहाँनिर यो थर्डमा चारवटा, अनि यो फोर्थमा चाहिँ यो यसरी जोड्ने, सबै यसरी जोड्ने। अनि यसरी जोडिसकेपछि चाहिँ यो यसको र यसको मुनिबाट चाहिँ यस्तो गर्ने, यस्तो हुन्छ है त। अनि त्यस पछाडि अब यहाँ भयो, अब यो यतिकोमा जोड्ने, यो र यो, यो र यो, यो र यो यहाँ जोड्ने, त्यसपछि यो र यो यहाँ जोड्ने। अनि यो त अब भइसकिगयो है त। अब म हजुरलाई जोडाएर देखाउँछु पहिले है त। ल साथीहरू, अब यो चाहिँ यस्तो भयो होइन। अब यो दुईटा यो लाइनमा, अनि यो तिनवटा यो सेकेन्डमा, अनि यो फोरवटा यो लाइनमा भयो, अनि यो तिनवटा यो लाइनमा भयो नि त। अनि अब भने चाहिँ यो फर्स्ट, सेकेन्ड, थर्ड। अब चाहिँ यसरी राख्ने हो क्या साथीहरू, दुईटा, त्यहाँदेखि यो दुईटाको मुनिबाट यसरी तिनवटा राखिदिने, अनि फेरि यसै लाइनमा यसरी चारवटा राखिदिने, अनि तिनवटा फेरि यहाँ, अनि यहाँ यस्तो भयो नि त। अब हामीले चाहिँ यसलाई उठाउनु पर्ने हुन्छ साथीहरू। अब हामीले चाहिँ यो फोरवटा छ नि, यो फोरवटाको यो बिचमा चाहिँ यस्तरी गरेर यस्तो बनाउने क्या, यस्तो यस्तो हुन्छ। अनि अब यो यस्तो भयो नि त। अनि यस्तो भइसक्यो, यो धागोहरू चाहिँ म पछि काट्छु। अनि यो यस्तो भएपछि चाहिँ अब हामीले अब यसलाई यहाँनिर यहाँ जोइन गरिदिनु पर्ने हुन्छ, अनि फेरि यसलाई पनि यहाँनिर जोइन गरिदिनु पर्ने हुन्छ। अब यहाँ जोइन गर्नको लागि चाहिँ त्यही हो, हामीले यहाँदेखि धागो लगाएर यति सिलाउने, त्यस पछाडि यस्तो गरेर यति, अनि फेरि यति गर्ने, अनि यहाँको पनि फेरि यहाँदेखि यहाँ लाने, यहाँदेखि यहाँ पुर्याउने, यहाँदेखि यहाँ। यो सिलाउने तरिका चाहिँ हामीले यो जसरी यो जोडेको छौँ नि, यो त्यसरी नै जोड्नुपर्ने हुन्छ है त। अनि सजिलो छ, यहाँदेखि यसरी हामीले जसरी जोड्यौँ नि, यहाँनिर स्लिप not गऱ्यौँ नि, त्यसरी नै गर्ने हो। यहाँदेखि अब हामी फेरि यहाँ जोड्ने, यहाँदेखि यहाँ ल्याउने, यहाँदेखि यहाँ लाने। अब म त्यसरी नै सबै कम्प्लिट गरेर आउँछु है त। ल साथीहरू, यो ब्याग चाहिँ यस्तो हुन्छ होइन। अब मैले चाहिँ यता पनि सिलाएर यस्तो बनाइसकेँ, यता पनि सिलाएर यस्तो बनाइसकेँ। अब भने चाहिँ मैले यो एकपट्टिको चाहिँ यहाँनिर छ नि त यो साइडमा। अब यो साइडबाट चाहिँ म फेरि प्रत्येक चेनमा यो छ नि, जुन जुन चेन, यो चेन, यो चेन, यो चेन, यो चेन सबैमा सिङ्गल क्रोसेटले बुन्छु। यहाँ बुनेर यहाँनिर चेन लगाउँछु, फेरि यहाँ एकैचोटि आएर चेन लगाउँछु है त। त्यसरी नै बनाउँछु, सो हेर्दै गर्नुहोला। अब चाहिँ साथीहरू यो यस्तो बनाइसकिएको छ नि त। अब यो बनाइसकिएपछि चाहिँ हामीले अब यो बनाइसकेको पार्ट यस्तो भयो। अनि यो चाहिँ दुईवटा यस्तो हुन्छ नि त यहाँनिर, अनि यो यस्तो दुईवटा भएको छ। अनि अब यस्तो यो साइडदेखि चाहिँ ल्याउने हो क्या साथीहरू, यो बिचदेखि चाहिँ ल्याउने। अनि यहाँनिर ल्याइसकेपछि चाहिँ यसरी यसरी बुन्दै जाने साथीहरू, यहाँदेखि नै यसरी सिङ्गल क्रोसेटले सिङ्गल क्रोसेट गर्दै जाने, यसरी नै सिङ्गल क्रोसेट गर्दै गर्दै जाने, सिङ्गल क्रोसेट गर्दै जाने। यहाँ देखिहाल्नु भयो यी हामीले चाहिँ यहाँसम्म सिङ्गल क्रोसेटले ल्याउने। यसरी सिङ्गल क्रोसेटले ल्याउने। Single crochet. अब यो यसको बिचमा ठ्याक्क यहाँ आइसकेपछि चाहिँ नि साथीहरू, यहाँ आइसकेपछि चाहिँ अब हामीले यहाँ यसरी चेन बनाउनुपर्छ। अब चाहिँ हामीले यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
2, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100। 100 chain भयो साथीहरू। अब यस्तो गरेर अड्कल्ने क्या आफूले चाहिँ। अब 100ले पनि अलिक सानै हुन्छ जस्तो छ, किनभने धागो अनुसारले गर्नुपर्ने हुन्छ सबै कुराहरू। धागो सानो छ भने धेरै चेन तान्ने, धागो ठुल्ठुलो छ भने चाहिँ ठिकै तान्दा पनि भयो। 100 भयो। फेरि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 10, 110 भयो साथीहरू यहाँ। अब यो एकैचोटि मैले चाहिँ 110को चेन बनाएँ होइन, आफूलाई स्केलले गर्नु होला तपाईँहरूले पनि। अब फेरि म यहाँ एकैचोटि यहाँ यो अब यसको यो साइडमा लगाउँछु फेरि है त। यहाँ एकैचोटि लगाउने, त्यस पछाडि यस्तो गरिदिने, यतिको भयो। अब फेरि यतातिर यो साइडमा, फेरि यो साइडमा यसरी बनाउने, प्रत्येक चेनमा फेरि सिङ्गल क्रोसेटले बुन्दै जाने, यसरी नै सिङ्गल क्रोसेटले नै, सिङ्गल क्रोसेटले नै। अघि हामीले जुन यो साइडमा गयौँ त्यसरी नै सिङ्गल क्रोसेटले बुन्दै जाने। यसरी नै यसरी नै बुन्दै जानुहोला, यसरी नै सिङ्गल क्रोसेटले बुन्दै जानुहोला, यसरी नै यहाँदेखि यहाँ लानु, अनि फेरि यहाँ पनि 110 चेन बनाउनु, त्यस पछाडि यहाँदेखि फेरि यहाँ लानु, अनि त्यसपछि फेरि यहाँ लानु। यसरी नै हामीले चाहिँ सबैलाई टु टु राउन्ड बनाउँछौँ अनि हाम्रो ब्याग रेडी हुन्छ है त साथीहरू। अब म हजुरलाई एकैचोटि लास्टमा मात्र भेट्छु है त। ल गाइज, अब भने चाहिँ हामीले यसरी यसलाई चाहिँ टु राउन्ड घुमाउनु पर्ने हुन्छ होइन बनाएर। अब यो यत्तिको भयो नि त, यो यत्तिको भएपछि चाहिँ अब हामीले यहाँदेखि यो हामीले यसरी ल्यायौँ नि त। अब यो चाहिँ कस्तो भने अब यो यति घुमाएर यतादेखि लिएर फेरि यता ल्यायौँ नि त। अब यहीँनिर टु राउन्ड घुमाइसकेपछि चाहिँ यस्तो हुन्छ क्या, यो चाहिँ हाम्रो चाहिँ ब्यागको चाहिँ यस्तो हुन्छ। अनि अब यसलाई चाहिँ यहाँ कट गरिदिनु पर्ने हुन्छ, यहाँ कट गरिदिने। अब यो भयो, यत्तिको भयो। अनि अब हामीले फेरि अब यो हाम्रो ब्यागको यो काना छ नि, यो त अब यति धेरै सिकुटो भयो नि त, यो पातलो भयो नि त। अब यसलाई फेरि यहाँ थप्नुपर्ने हुन्छ क्या। अब फेरि यसमा 2 राउन्ड 3 राउन्ड त्यसरी नै थप्ने। अब कसरी थप्ने भन्दाखेरि चाहिँ हामीले अब फेरि यहाँ यो धागो लिने, फेरि धागोलाई फेरि यहाँ गाँठो बनाइदिने। गाँठो बनाइदिइसकेपछि चाहिँ अब हामीले यो बिचदेखि धागो थप्ने। अब यो बिचमै फेरि हामीले यसरी धागो छिराउने, अनि फेरि अब यहाँ एउटा चेन तानिदिने। अब फेरि हामीले सिङ्गल क्रोसेटले सबै यसलाई बुन्दै जाने है त। सिङ्गल क्रोसेटले नै सबै बुन्दै जाने। Single crochet, single crochet, single crochet, हामी सबै सिङ्गल क्रोसेटले बुन्दै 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 जाने है त। यसरी सबैमा सिङ्गल क्रोसेटले बुन्दै बुन्दै जाने, सिङ्गल क्रोसेटले बुन्दै बुन्दै जाने। यो चाहिँ यसरी। अब यो चाहिँ यहाँदेखि सिङ्गल क्रोसेट गर्ने, अनि यहाँ लाने, फेरि यति गर्ने, फेरि यहाँ बुन्ने, फेरि यतैदेखि ल्याउने, फेरि यसो गर्ने, फेरि यसरी नै ल्याउने। अनि फेरि नेक्स्ट पार्टमा पनि हामीले अब यो यस्तो हुन्छ नि त, अनि हामीले चाहिँ अब यहाँदेखि थालेर यसरी यहाँदेखि थालेर यहाँदेखि सिङ्गल क्रोसेटले नै बुन्दै आउने, फेरि यहाँ ल्याउने, फेरि सिङ्गल क्रोसेटले यहाँ बुन्ने, फेरि यहाँ गर्ने, यहाँ ल्याउने, सबै त्यसरी नै कम्प्लिट गर्ने साथीहरू। अनि हाम्रो ब्याग रेडी हुन्छ है त। अब यो कस्तो हुन्छ म हजुरहरूलाई बनाएर अन्तिममा भेट्छु है त। यसरी चाहिँ हाम्रो single crochet, single crochet, single crochet, single crochet, single crochet यसो गरेर चाहिँ सबै हामीले कम्प्लिट गर्ने। यसमा अब आफैले हेरी हेरी 2 3 4 राउन्ड यो हजुरलाई जतिको बनाउन मन लाग्छ त्यतिकै बनाउनु होला। यो छ, यो जुन मैले बनाएको छु यो चाहिँ मैले 2 राउन्ड हानेको छु, हो यसरी नै बनाउनु होला है त। अब हजुरहरूसँग म अन्तिममा भेट्छु है त। गाइज अब चाहिँ यस्तो हुन्छ साथीहरू, यो चाहिँ अब यो यति सिलाइसकेपछि चाहिँ हैन यो एरियामा पनि अब हुन्छ नि त। यहाँ यति सिलाइसकेपछि दुई राउन्ड हाने मैले चाहिँ। अनि यो धागो स्लिप not कस्ने, अनि यो धागोलाई चाहिँ अब भित्रपट्टिबाटै गाँसिदिने के साथीहरू, भित्रपट्टिबाटै लगाइदिने यतातिर। यस्तो सियोले भित्रपट्टिबाटै लगाइदिनु भयो भने चाहिँ अझ राम्रो देखिन्छ। यसरी यसरी भित्रपट्टिबाटै खाँदिदिने भयो, यतिको हुन्छ। अब यो चाहिँ यस्तो काना पनि यति राम्रो भएको छ नि त साथीहरू होइन, देखिहाल्नुभयो तपाईँहरूले। अब चाहिँ म सबै यो कट गरिदिन्छु यसलाई, यो धागोहरू है त। देखिहाल्नु भयो है। अब यो यस्तो हुन्छ नि त। सो फाइनल्ली गाइज मैले बनाएको ब्याग चाहिँ यस्तो भइसकेको छ है, हजुरहरूले पनि देखिसक्नु भइगयो। यस्तो राम्रो ब्याग बनिसकेको छ। यदि हजुरहरूलाई पनि यो ब्याग कस्तो लाग्यो, मन पर्यो भनेदेखि यो मेरो भिडियोलाई like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला। तपाईँहरूले चाहिँ मेरो फर्स्टदेखि लास्टसम्म हेरेर यस्तै खालको ब्यागहरू बनाउन सक्नुहुनेछ। सो आजलाई चाहिँ यति नै साथीहरू,